नमस्ते गाइस, स्वागत छ तपाईहरुलाई एबेल फार्मिङ च्यानलमा। म विक्रम बुढाथोकी फेरि पनि आइसकेँ आज फेरि नयाँ भिडियो लिएर। र आज चाहिँ मैले के गर्दैछु भन्दाखेरि चाहिँ जो मेरो चाहिँ बारी थियो हैन, बाँझो बारी, त्यसले चाहिँ मैले सबै खनिसकेको छु। र त्यसमा चाहिँ मैले सफेदी लगाएको थिएँ र सफेदीहरूलाई चाहिँ सानाहरूलाई चाहिँ सबै ओखलिसक्यो भने अब ठुला सफेदीहरू छ हैन, म देखाउँछु, तपाईहरुले यता देख्न सक्नुहुन्छ। यो सफेदीहरू चाहिँ सबै ओखल्नु छ हैन, जराबाट नै मैले माथि यस्तै माथि चढेर घाँस पनि काटेको छु हैन। र सो अब चाहिँ पुरै फोकस सुन्तला खेती मात्रै गर्ने भएको कारणले यो बारीमा चाहिँ सबै बिरुवा छ है त गाइस। यो मैले सबै खनेर कोदालीले खनेरै उगारेको बारी हो हैन, रेडी गरेको बारी हो। त्यो दाउरा र पाइपहरू यता बिछाएको छ र तपाईँले देख्न सक्नुहुन्छ। र सो मैले चाहिँ आज यो बुट्टा तपाईँले देख्न सक्नुहुन्छ हैन, यसरी खनेर जराहरू सबै उम्काएर उखेल्ने विचार गरेको छु र एकदमै गाह्रो छ। 7वटा बुट्टा छ र यिनीहरूलाई ओखल्न चाहिँ अलिक चुनौतीपूर्ण नै छ गाइस हैन। यति ठुला रुखहरू खनेर त्यो पनि जराबाट ओखल्न एकदमै गाह्रो छ गाइस। त्यो पनि हेरौँ आज चाहिँ यो सब रुखलाई ओखल्ने हैन, ढाल्ने, जराबाट नै ओखल्ने पुरै कोसिस गर्नेछु। हेरौँ के हुन्छ गाइस है त। सो भिडियोमा अन्तिमसम्म रहनुहोला र साथै च्यानललाई सब्सक्राइब गर्नुहोस्, तल कमेन्ट गर्नुहोस् है त। फाइनली गाइस मैले चाहिँ सबै रुख ढालिसकेँ। उतातिर देख्न सक्नुहुन्छ एउटा र उतातिर पनि देख्न सक्नुहुन्छ, उतातिर फनक्कै घुमेर यो सबै रुखहरू मैले ढालिसकेँ। र अब चाहिँ ओन्ली एउटै रुख छ गाइस हैन, यो एकदमै ठुलो रुख छ, माथि त देखेँ तलसम्म देख्न सक्नुहुन्छ, एउटै रुख छ। र अब चाहिँ अन्तिम यसको चाहिँ काम तमाम गर्नु छ गाइस, बाँकी काम सबै भइसक्यो है त।
फाइनली गाइस मैले चाहिँ सबै रुखहरू ढालिसकेँ। त मैले चाहिँ जुन ठाउँमा रुख ढालेको छु त्यो ठाउँमा चाहिँ म उभिएको छु, देख्न सक्नुहुन्छ। यो जरा हो होइन, यो जरा चाहिँ यो सबभन्दा ठुलो रुख थियो, यो बारीसम्म गएको छ गाइस होइन। अहिले लास्टमा ढालेको रुख चाहिँ यो हो। र उतातिर पनि सबै देख्न सक्नुहुन्छ, सबै ढालिसकेँ होइन। सफेदी मसला जेसुकै नाम भए पनि सबै मैले चाहिँ बारी क्लियर गरिसकेँ। अब बारीमा ओन्ली मात्रै गाइस तपाईँले देख्न सक्नुहुन्छ यहाँ सुन्तला छ है त, सुन्तला छ, सुन्तला टोपी पो लगाइछ, सुन्तला छ। उतातिर पनि देख्न सक्नुहुन्छ सुन्तला छ बारीभरि। अब चाहिँ यसलाई बिस्तारै यो काठहरूले सबै हटाएर गाइस, अनि ढुङ्गाहरू यिनी सबै हल्का फुल्का ढुङ्गाहरू पनि छ बारीमा, यसले पनि बोकेर फाल्नु छ। फालिसकेपछि अब चाहिँ सबै यसमा चाहिँ सुन्तला सुन्तला, अनि त्यसको भित्रबाट चाहिँ बर्खे खेती अब के हुन्छ हेरौँ, अब टमाटर हुन्छ कि अदुवा खेती हुन्छ कि यी सबमा एउटा खेती गर्नेवाला छु अब यो बर्खा चाहिँ। र सो जे खेती गरे पनि अलि धेरै नै गर्नेवाला छु यो सबै बारीभरि नै। र हेरौँ नेक्स्ट भिडियोमा म पक्कै पनि लिएर आउने नै छु होइन। सो तपाईँसँग लागि thank you, love you all. च्यानललाई सब्सक्राइब गर्नुहोस्, तल कमेन्ट गर्नुहोस् गाइस। छिट्टै आउनेछु म नयाँ भिडियो लिएर। धन्यवाद।